हमलाको हमला।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, धमलाको हमलामा हामी देशका शीर्ष व्यक्तित्वहरूसँग विशेष अन्तर्क्रिया गर्छौँ, साक्षात्कार गर्छौँ, बहस गर्छौँ, निकासको लागि पहल गर्छौँ र नेताहरूलाई हामी दबाब दिन्छौँ, सहमति गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, एकता गर्नुपर्छ, मेलमिलाप गर्नुपर्छ भनेर हामीले धेरै पटक धमलाका हमलामा देशका प्रधानमन्त्री लगायत शीर्ष नेताहरूलाई बोलाएर बहस गरेका छौँ। आज हामी तपाईँहरू सबैलाई थाहा छ, नयाँ वर्ष, नेपाल सम्बत र क्रिसमसको पनि हामी कहाँ निकै चर्चा परिचर्चा बहस हुन्छ। क्रिसमसको महत्त्व र प्रभाव पनि छ नेपालमा, तर नेपालीहरू सधैँ मिलेर बस्छन् र मिलेर बस्न सक्ने आधार पनि नेपालीहरूमा छ मेलमिलाप। हाम्रो बीचमा आज धर्मको बारेमा, राजनीतिको बारेमा कुरा गर्नको लागि तीनजना आफ्ना क्षेत्रका विज्ञहरू र अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ। गृह मन्त्रालयका प्रवक्ता, कुशल प्रशासक बालकृष्ण पन्थीजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सिबी गतराजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर गोविन्द टन्डनजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
हाम्रो देशमा संविधान आयो, तपाईँलाई थाहा छ, 2072 साल असोज 3 गते जारी भएको संविधानले धर्म परिवर्तन गर्न दिएको छ कि छैन भन्नुहोस् त बालकृष्ण पन्थीजी।
हाम्रो संविधानमा यो बारेमा प्रष्ट लेखिएको छ, धर्म परिवर्तन गराउन पाइँदैन। कुनै व्यक्तिले आफ्नो आस्था स्वेच्छाले कुनै किसिमको धर्म अवलम्बन गर्नका निमित्त रोकेको छैन। अहिलेको संविधानले नेपाल बहुजाति बहुसांस्कृतिक
कुन धर्म मान्ने भनेको व्यक्तिको नैसर्गिक अधिकार हो।
व्यक्तिको आफ्नो स्वैच्छिक अधिकार हो, उसको आफ्नो चाहना हो।
शैक्षिक अधिकार आजको दिनमा प्रयोग गर्न पाएका छन् नेपाली जनताले?
निश्चित
बालकृष्ण पन्थीजी,
रूपमा कुनै पनि नेपाली नागरिकले आफूले आस्था राख्ने धर्ममा उसले चाहिँ विश्वास राखेर त्यसको अनुकूलको आचरण गर्न पाउँछ। तर यति हो, संविधान र कानुनले प्रष्ट गरेको कुरा, अर्काको धर्म अर्को धर्ममा कुनै पनि किसिमको हजुर
तपाईँ गृह मन्त्रालयको प्रवक्ता हुनुहुन्छ, नियम कानुन र संविधान मानेका छन्?
होइन, संविधान मानेका छन्, मान्नुपर्छ। र कसैले संविधान र कानुन विपरीत गर्यो भने त्यो सजायको भागीदार हुन्छ। यहाँ जुन धर्मको कुरा हजुरले संविधानमा के छ भन्दा जुन कुरा राख्नुभयो, हाम्रो संविधानले नेपाल राज्यलाई बहुजाति, बहुधार्मिक र बहुसांस्कृतिक राष्ट्रको रूपमा परिभाषित गरेको छ। यहाँ बहुधार्मिक,
तर यो देशमा धर्म परिवर्तन गर्नको लागि तपाईँलाई थाहा छ धेरै किसिमको छ नि स्कुलिङ गरिन्छ।
अब यो तपाईँले जुन कुरो उठाएको कुरो, यो परिवर्तन गराउने कार्य यो कानुन विपरीत कार्य हो, परिवर्तन गराउने होइन। कोही मानिसले आफ्नो स्वेच्छाले सनातनदेखि भएको वा आफूलाई इच्छा लागेको उसको ज्ञान, अध्ययन, चिन्तन, मननले उसलाई राम्रो लागेको धर्म मनाउँछ, त्यसका लागि जान्छ,
जुन देशमा अभाव छ, गरिबी छ, त्यहाँ छ नि ठुल्ठुला किसिमको छ नि प्रलोभन दिएर धर्म परिवर्तन गरिन्छ।
त्यो चाहिँ गलत हो। यदि त्यसो भएको छ र त्यस्तो प्रवृत्ति छ भने त्यो गलत हो। त्यो गलत मात्रै होइन, त्यो कानुन विपरीत हो। अर्कालाई झुटा आश्वासन वा आर्थिक प्रलोभन वा भविष्यको कुनै प्रलोभन देखाएर, लालसा देखाएर उसको आस्थामा परिवर्तन गर्न पाइँदैन। त्यो उसको नैसर्गिक धार्मिक अधिकारको विरुद्धको विषय हो यो।
सिबी गतराजी, तपाईँहरू धर्म परिवर्तन गराउनको लागि एउटा मिसनकै रूपमा काम गर्नुहुन्छ नेपालमा। अहिलेको अवस्था कुरा गर्ने भने गरिबी र अशिक्षा छ नि हाम्रो देशमा, त्यसलाई प्रयोग गरेर तपाईँले धेरै किसिमको प्रलोभन दिएर किन यो काम गर्नुहुन्छ तपाईँ भन्नुहोस् त। अहिले
पहिलो कुरो त के हो भनेदेखि अघि नै प्रवक्ताज्यूले भने जस्तै नेपाल सबै जातिहरूको एउटा साझा फुलबारी हो। यसमा सबै जात जाति भाषा धर्मका मानिसहरू यो देशभित्र छन्। र दोस्रो कुरो, अहिलेको संविधानले नै सबै जातिलाई आफ्नो धर्मको अभ्यास गर्न पाउने, अवलम्बन गर्न पाउने व्यवस्था संविधानले, म भन्दैछु तपाईँको,
स्वेच्छाले पाउँछ, तर तपाईँहरू त कर काप्ने घरमा गएर तपाईँलाई थाहा छ नि दबाब दिएर फलानु धर्म तपाईँहरूले अहिलेको अवस्थामा मान्नै पर्छ भनेर तपाईँहरू भन्नुहुन्छ नि त। सिबी गजराजजी,
या सुन्नुहोस्, कुरो के छ भनेदेखि तपाईँको एउटा प्रचार गर्ने तरिका, प्रचार गर्ने एउटा चाहिँ शैली आफ्नो धर्मको आफ्नै तरिकाहरू होला नि, त्यो फरक कुरा हो। तर कुरा के हो भन्दाखेरि
हाम्रो देशमा छ नि अहिलेको अवस्थामा नेपालको संविधानलाई राम्रोसँग पढ्नु भएको छ तपाईँले?
मैले पढेको छु,
धर्म परिवर्तन गराउनको लागि तपाईँहरूलाई त्यो अधिकार छैन।
सुन्नुहोस् न, नागरिकले धर्म मान्न पाउनुपर्छ, छान्न पाउनुपर्छ, रोज्न पाउनुपर्छ। त्यो नेपालको संविधान, सुन्नुहोस् न, नेपालको संविधानले मात्रै होइन, त्यो विश्वव्यापी एउटा तपाईँको कानुनी मान्यता तपाईँको यो तपाईँको संसारको नागरिकको न्यूनतम मानवाधिकारभित्र पर्ने हो।
तर पैसाको भरमा होइन नि, गरिबीलाई तपाईँले प्रयोग गरेर छ नि घरमा गएर पैसा दिएर क्रिस्चियन बन भनेर भन्न मिल्छ कि मिल्दैन? तपाईँ भन्नुहुन्छ सिबी गतराजी,
तर कुरा के छ भने यहाँले भने जस्तै अब यसलाई व्यवस्थित गर्ने कुरामा देश धर्मनिरपेक्ष घोषणा भइसक्यो। धर्मनिरपेक्ष घोषणा भइसकेपछि नेपाली धर्मनिरपेक्षताको मोडल कस्तो बनाउने, त्यहाँ जाति धर्मको अधिकार कस्तो सुनिश्चित गर्ने भन्ने कुरामा एउटा तपाईँको
होइन नेपाल सेकुलर राष्ट्र भयो तर अहिले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने जनमत पनि छ नि नेपाल।
होइन जनमत, यो लोकतन्त्र, सुन्नुहोस्
84% जनताले हिन्दू चाहिन्छ, हिन्दू राष्ट्र नेपाल बनाउनु पर्छ भनेर भनेका छन्।
न, यो होइन, सुन्नुहोस् न, यो कुरा के हो भन्नुहुन्छ भने तपाईँको यो लोकतन्त्रभित्र सबै जाति सबै धर्मले आफ्नो एउटा अधिकारको कुरो यसो हुनुपर्छ, त्यो भन्नुपर्छ भन्ने कुरा लोकतन्त्रको सुन्दरता हो। र कसैले यो भन्दैमा अहिले तपाईँको चाहिँ भइहाल्ने होइन। धर्मनिरपेक्ष भने के हो भन्दाखेरि एउटा ऐतिहासिक ठुलो परिवर्तन, ठुलो उपलब्धि पछि तपाईँको चाहिँ होइन, जनताको एजेन्डा संविधान कसले बनायो, जनताले बनायो कि कसले बनायो त मलाई अलिकति बताइदिनु।
होइन, जनताको एजेन्डा होइन नि त धर्म परिवर्तन, सेकुलर राष्ट्र बनाउने भनेको। त्यो संविधान बनाउँदाखेरि के के भयो, कसरी भयो भन्ने बारेमा तपाईँलाई थाहा छैन?
हो होइन, यो 601 जना सभासदहरू यी जनताको प्रतिनिधि हुन् कि को हुन् त?
बहस भएको तपाईँलाई थाहा छैन पछिल्लो समय? होइन, तपाईँले 601 जना सभासदको घरमा गएर के के गर्नुभयो भन्ने पनि सबैलाई थाहा छ नि त्यतिखेर।
हजुरले भनिदिनु के के गर्यो भनिदिनुहोस् न बरु, यो अहिले सबैलाई भनिदिनुहोस् न के के गर्यो।
विगत तपाईँले धेरै आर्थिक चलखेल गराउनु भयो नि त्यतिखेर।
होइन, यो बिल्कुल बिल्कुल गलत कुरा हो। यस्ता निराधार कुरा एउटा यहाँ जस्तो एउटा बौद्धिक व्यक्तिले भन्नु हुँदैन। मिडियामा छलफल गर्ने भने त मिडियाको काम भनेको के हो भन्दा सत्य तथ्य समाचारको जनतालाई सुसूचित गर्ने हो। भनेपछि यी 600 होइन, सुन्नुहोस् न, 601 जना, सुन्नुहोस् न,
होइन, गलत काम नगरौँ धर्ममा, तपाईँलाई थाहा छ नि नेपाल भनेको धार्मिक स्वतन्त्र सहिष्णुता भएको देश हो, सबै धर्मको सम्मान छ नेपालमा।
601 जना जनताको प्रतिनिधिले तपाईँको 63 सालको जेठ 4 गते संविधान सभाका तमाम टेबुल ठट्टाएर देश धर्मनिरपेक्ष भयो भनेर तपाईँको टेबुल ठट्टाएको छ।
त्यो कसरी आयो त्यो प्रस्ताव तपाईँलाई थाहा छ?
त्यस्तो
खुमबहादुर खड्काले मलाई छ नि भन्नुभएको छ, यही धमलाको हमला आएर उहाँले जस्टिफाई गर्नुभएको छ नेपाल सेकुलर राष्ट्र कसरी भयो भन्ने कुरा।
त्यस्तो कुरालाई तपाईँको हामीले त
त्यतिखेर कुन कुन पोलिटिकल पार्टीका नेताहरूले के के गरे भन्ने बारेमा पछि कुरा गरौँला। म गोविन्द टन्डनजी, हाम्रो देश नेपाल भनेको बहुधार्मिक, बहुसांस्कृतिक र बहुजाति मुलुक हो। सबैको आफ्नै किसिमको सम्मान र इज्जत छ।
एकदम हो।
अब धार्मिक स्वतन्त्रताको कुरा गर्दा, सेकुलर राष्ट्रको कुरा गर्दाखेरि त्यसमा तपाईँको मत चाहिँ के छ भन्नुहोस् त?
अब सबभन्दा पहिला त धर्मनिरपेक्ष भन्ने जुन शब्द छ त्यो नै गल्ती छ।
कसरी गल्ती छ?
किनभने धर्मनिरपेक्ष भन्ने शब्द, निरपेक्ष भनेको टाढा रहनु, धर्मबाट टाढा रहनु, धर्मबाट टाढा रहनु।
त्यसमा हिन्दू राष्ट्र अहिलेको अवस्थामा बनाउनु पर्छ भन्ने जनमत पनि तपाईँहरूले जसरी अगाडि बढाउनु भएको छ नि त्यो सम्भव छ र?
अब आइरहेको छ, विभिन्न किसिमबाट आइरहेको छ, त्यो आउने क्रमलाई अब भोलिको दिनमा त्यसलाई हेर्नुपर्ने हुन्छ। तर मैले चाहिँ के भनिरहेको छु भने धर्मनिरपेक्ष भन्ने शब्द चाहिँ गल्ती छ। किनभने धर्मनिरपेक्ष यहाँ एक थरी भन्न खोजिराख्नु भएको छ, धर्मनिरपेक्ष भनेको स्वतन्त्रता हो भन्न खोज्नु भएको छ, तर शब्द चाहिँ गल्ती छ। धर्मनिरपेक्ष त कहिले हुनै सकिँदैन। सम्प्रदाय निरपेक्ष हुन सकिन्छ, वाद निरपेक्ष हुन सकिन्छ, धर्मनिरपेक्ष हुन सकिँदैन। किनभने धर्म भनेको त मान्छेको एउटा फन्डामेन्टल राइट हो, त्यसले गर्दा नि त्यो शब्द गल्ती छ, एउटा पहिलो कुरा। अब अर्को चाहिँ नि हाम्रो संविधानले धर्मको सन्दर्भमा सनातनदेखि गरिआएको कार्यलाई चाहिँ बाधा गरेको छैन। तर संविधानले के भन्छ भने अहिले नेपालमा सबभन्दा ठुलो रोग भनेको चाहिँ
तर सेकुलर राष्ट्र भनेर संविधानमा त लेखिएको छ, त्यो कुरा तपाईँले मान्नुपर्छ।
छ, लेखिएको छ, त्यसमा विवाद पनि आइरहेको छ, लेखिएको पनि छ, त्यो सही कुरा हो। तर त्यसमा चाहिँ नि अब बिस्तारै समयले त्यसलाई चाहिँ परख गर्छ। मलाई लाग्छ त्यसमा अहिले जति विवादहरू आइरहेको छ त्यो शब्दको विषयलाई आइरहेको छ। अब संविधानको लेख्ने क्रममा त्यो विषयमा धेरै चर्चाहरू आएका थिए, त्यसलाई शुद्ध्याउने काम भएन, त्यसको अलिकति परिभाषालाई व्यापक गर्ने काम चाहिँ भयो।
त्यसो भए तपाईँको भनाइअनुसार निष्कर्षमा जसरी आज हामी पुग्नुपर्छ होइन, एउटा बहसमा छ नि देश यतिखेर गएको छ होइन, हिन्दू राष्ट्र चाहिन्छ भनेर भन्नेहरू पनि छन्, सेकुलर राष्ट्रै कायम राख्नुपर्छ भन्ने पनि मत छ हाम्रो देशमा होइन।
हजुर,
यतिखेर सबै पोलिटिकल पार्टीको बिचमा एकरूपता छैन धर्मलाई लिएर।
छैन हो।
तर तपाईँले एउटा कुरा एकदम तपाईँ विद्वानको नाताले बताइदिनुहोस्, अहिलेको अवस्थामा नेपालमा जुन किसिमको मत छ त्यो मतको सम्मान भएको छ?
अहिले चाहिँ नि त जसरी अब अघि नै भनिसक्नुभयो ऋषिजीले कि करिब करिब चाहिँ नि 84% हिन्दूहरू छन् होइन। त्यो हिन्दूहरूको सम्मान चाहिँ नि संसारमा एउटै विभिन्न राष्ट्रहरू छन्, इस्लामिक राष्ट्र छन्, क्रिस्चियन राष्ट्र छन्, 71वटा त क्रिस्चियन राष्ट्र छन्, 51वटा मुस्लिम राष्ट्र छन्। त्यसमा संसारमा एउटै मात्र हिन्दू राष्ट्र बाँचेको थियो। त्यो हिन्दू राष्ट्रलाई अघिल्लो दिनमा हिन्दू राष्ट्र उठ्दाखेरि चाहिँ नि धर्मनिरपेक्ष जुन किसिमले भयो नि त्यो त्यसमा चाहिँ जनताहरूलाई चित्त बुझेको छ जस्तो लाग्दैन।
तर जनताहरू सडकमा आएन नि त हाम्रो देशमा। हिन्दू राष्ट्र चाहिन्छ भनेर त कसैले पनि भनेन नि त्यतिखेर।
सडकमा होइन, अब त्यस्तो होइन जस्तो अहिले
सेकुलर राष्ट्र किन बनाएको भनेर त्यतिखेर छ नि कोही पनि सडकमा आउन चाहेन नि।
त्यतिखेर आएनन्। अब यसो त्यतिखेर आएनन्, आउनेहरूलाई पनि यदि चाहिँ यसको विरुद्धमा कोही जान्छ भने त्यसको विरुद्धमा हामी छौँ भनेर चाहिँ राष्ट्रका प्रमुखहरूले बोल्थे त्यतिखेर, यहाँहरूले सम्झिनुहुन्छ भने।
गोविन्द टन्नजी,
त्यसपछि अर्को कुरा, संविधान लेख्ने क्रममा विभिन्न जनमतको लागि सांसदहरू त जानुभयो, जाँदाखेरि उहाँहरूले साराले हिन्दू राष्ट्र चाहिन्छ भनेर चाहे क्रिस्चियन हुन् चाहे मुस्लिम हुन्, उहाँहरूले पनि भन्नुभएको छ यो देशलाई चाहिँ नि हामी त्योभित्र पनि अटाएर बस्न सक्छौँ भन्ने कुरा आएको थियो, त्यो भएन। अब त्यसको पाटो अलग्गै होला, अहिले संविधान आइसकेको छ, भोलिका दिनहरूमा अब जनमत सङ्ग्रहकादेखि लिएर अनेक कुराहरू आइरहेका छन्, त्यसलाई चाहिँ जनताले अब कसरी हेर्छन् हेर्न बाँकी छ।
सिबी गतराजी, तपाईँ राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्षको नाताले भनिदिनुहोस्, अहिलेको अवस्थामा नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर जसरी बहस सुरु गरिएको छ नि, यसमा तपाईँको सहमति छ कि छैन?
होइन, सहमति केमा छ मेरो बहस गर्ने कुरोमा? देश तपाईँको चाहिँ अब जस्तो चाहिँ अब धर्मनिरपेक्षता संविधानमा उल्लेख भइसकेको अवस्थामा यसलाई कस्तो खालको मोडेल बनाउने भनेर एउटा चाहिँ बहस गर्नुपर्ने जरुरी छ, यसलाई छलफल गर्नुपर्ने जरुरी छ भने कसैले हिन्दू राष्ट्र हुनुपर्छ भन्ला, भोलि यसरी भन्ने अधिकारलाई नै जोडेर भन्दा त अर्कोले होइन,
किनभने लोकतन्त्रमा तपाईँलाई थाहा छ, प्रजातन्त्रमा जनताको बहुमतको जनादेशलाई तपाईँले मान्नुपर्छ।
त्यही होइन, म त्यही कुरामा आएँ है।
हाम्रो देशमा हिन्दुत्वको कुरा गर्दाखेरि 84% जनता छ नि हिन्दू राष्ट्र चाहिन्छ भन्ने पक्षमा उभिसकेपछि अनि तपाईँ अहिलेको अवस्थामा नेपालमा छ नि सेकुलर राष्ट्रको मोडल कस्तो बनाउने भन्ने बारेमा छलफल गर्ने कि हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर तपाईँ लाग्ने?
त्यो 601 जना सभासद को हुन् त? हिन्दू हुन् कि क्रिस्चियन हुन् त? यो कुरो बुझ्न जरुरी छ। जनताले छानेको प्रतिनिधिले
तपाईँ भन्नुहोस् त, सभासदहरूलाई तपाईँले जसरी अहिले सांसदहरूलाई आरोप लगाउनु भएको छ नि, उनीहरू हिन्दू हुन् कि मुस्लिम हुन् कि इसाई हुन् कि क्रिस्चियन हुन् कि बुद्धिस्ट हुन् कि, तपाईँ भन्नुहोस् न त।
होइन, सुन्नुहोस् न, मैले भन्दै गरेको कुरो के हो भन्दा त्यो एउटा जनताको प्रतिनिधिले त्यत्रो तपाईँको चाहिँ एउटा संविधान सभाको हलभित्र त्यो धर्मनिरपेक्ष यो देशलाई अपरिहार्य आवश्यकता भएर नै त्यो घोषणा गरिएको चिज हो। यहाँ कोही कसैले माग्न यहाँ होला, भोलि गएर तपाईँको कसैले हिन्दू राष्ट्रको विषयमा छलफल गर्नु होला।
कमल थापाले भन्नुभएको छ मेरो एजेन्डा नै नेपाललाई हिन्दू राष्ट्र बनाउने हो भनेर भन्नुभएको छ उहाँले।
सुन्नुहोस् न, यो देशमा त कमल थापा मात्रै हुनुहुन्न त, यहाँ त धेरै दल छ, धेरै मानिसहरू छन्, धेरै धर्मावलम्बीहरू छन् भन्ने अधिकार त सबैलाई छ नि। यसरी भन्दै जाँदा त भोलि बुद्धिस्टले बुद्धिस्ट राष्ट्र हुनुपर्छ भन्ला, अर्को मुस्लिमले मुस्लिम राष्ट्र हुनुपर्छ भन्ला, क्रिस्चियनले पनि त क्रिस्चियन राष्ट्र हुनुपर्छ भन्ला नि त। भन्नेको ठुलो कुरो होइन। कुरो के हो भन्दा यो देशको आवश्यकता के हो, यो देशमा कति जाति बस्दछन्, यो देशमा सबै जाति भाषा धर्मको सम्मान गर्नु पर्दैन, सबैको साझा फुलबारी हो भनेर संविधानमा व्यवस्था भएको कुरो सबैले उपयोग गर्न पाइँदैन।
तर हाम्रो देशमा छ नि श्री गतराजजी गरिबीको फाइदा उठाइरहेछन् क्या अहिलेको अवस्थामा धेरै मान्छेहरूले।
कसले उठायो?
यसबारेमा हामी आगामी दिनमा बहस गरौँला। तपाईँले पनि बुझ्नु भएको छ, गाउँघरमा गएर छ नि भूकम्प पीडित जनतालाई राहत दिनुपर्छ होइन, त्यो हामी सबैको दायित्व हो नि। तर बाइबल सँगै राखेर दिनेहरू पनि छन् नि, त्यो सही हो त्यो काम? तपाईँ भन्नुहोस्, आज छातीमा हात राखेर भन्नुहोस्।
होइन, पहिलो कुरो त मैले यो चर्चा धेरै ठाउँ पाएँ, मैले धेरै मिडियाको साथीहरूले मलाई सोध्नुभयो, मैले होइन
होइन, मैले देखेकै छु, म गाउँमा पुगेको छु गतराजजी।
सुन्नुहोस् न,
धादिङ जिल्लामा तपाईँलाई थाहा छ, 1 नम्बर प्रदेशको अहिले हामी कुरा नगरौँ, 1 नम्बर क्षेत्रको कुरा गरौँ, त्यो गाउँमा छ नि त्यो प्रस्तावै लिएर गएका छन् राज सँगसँगै बाइबल ग्रन्थ। यो सही छ
होइन, मैले त के भन्छु भन्दा तपाईँको कुनै पनि एउटा धार्मिक समुदायले आफ्नो धार्मिक ग्रन्थ बाँड्दैमा त्यसलाई अपराधको रूपले लिनु हुँदैन। त्यो लिने मान्छेले त्यसलाई नपढ्दै भइगयो, त्यसलाई
होइन? पीडित जनताहरूलाई तपाईँहरूले त्यतिखेर राहत दिने हो नि त, बाइबल दिएर त्यो किताब पढ्ने उसलाई तपाईँहरूले दिएर के फाइदा
होइन। राहतको बेलामा धेरै धेरै हल्ला आयो, त्यो विषयमा मैले धेरै जिल्लामा बुझेँ। सिन्धुपाल्चोकको कुरा आयो, दोलखाको कुरा आयो, तर तपाईँको जुन खालको एउटा बजारमा हल्ला आएको हो त्यो वास्तविकता चाहिँ त्यहाँ थिएन।
होइन? धेरै जिल्लामा तपाईँहरू छ नि त्यतिखेर बाइबल लिएर जानुभएको छ, बोकेर जानुभएको छ।
कुनै एउटा धार्मिक एउटा ग्रन्थ कसैले बाँड्नै नहुने, त्यसलाई अपराधको रूपले चाहिँ मैले लिन्न।
सिबी गतराजको कुरासँग तपाईँको सहमति छ?
धर्मको प्रचार प्रसार गर्ने सन्दर्भमा तपाईँले उठाएको कुरा यदि सही हो भने भूकम्प आएर जनता बिचलीमा परेको अवस्था, उनलाई राहत चाहिएको अवस्था, त्यो अवस्थामा राहतको साथसाथ उनको इच्छा विपरीत र आवश्यकता विपरीत दिएको यदि हो भने त्यो व्यवहारिक रूपमा गलत हो।
कतिपय म यही कुरा भन्छु, कतिपय काम कुराहरू कानुन विपरीत हुन्छन् जो दण्डनीय पनि हुन्छन्, कतिपय काम कुराहरू नैतिकता विरोधी हुन्छन्, होइन?
तर तपाईँले कारवाही गर्न सक्नु भएन।
अब त्यो एउटा नर्म्स विरोधी र विपरीत काम हुन्छन्। र यो तपाईँले उठाएको कुरा मलाई व्यक्तिगत रूपमा र अफिसियल्ली पनि जानकारी छैन,
गृह मन्त्रालयमा आएको छैन यो जानकारी अहिलेसम्म।
जानकारी आएको छैन। र
त्यतिखेर देशभरि बहसको विषय बन्यो,
होइन, बहसको विषय बनेको कुरालाई मैले चाहिँ इन्कार गर्दिनँ, तर त्यसलाई औपचारिक रूपमा, प्रक्रियागत रूपमा र पीडितहरूले वा अन्य चाहिँ समाजसेवी संस्थाहरूले यो इस्युमा चाहिँ म हजुरलाई थोरै गर्छु। र यो विषयवस्तु के हो भने जुनसुकै धर्मावलम्बीले पनि कुनै आपद विपद परेको या गरिब परेको मान्छेलाई सेवा गर्ने मन छ भने विशुद्ध भावले सेवा गर्नुपर्छ। त्यो बेलामा आफ्ना धार्मिक आस्था पढाउने विषय होइन, गर्नुपर्छ।
निस्वार्थी भएर सेवा गर्नुपर्छ।
त्यहाँ हिन्दू धर्मले पनि त्यो बेलामा गीता बाँड्ने होइन,
तर त्यसमा छ नि धर्म परिवर्तन गर्ने, राजनीतिक स्वार्थ राख्ने, व्यक्तिगत स्वार्थ राख्ने काम कसैले पनि गर्नु हुँदैन भन्ने हाम्रो मूल मान्यता हो, भावना हो।
गर्नु हुँदैन। हो हो,
तर अहिलेको अवस्थामा हाम्रो देश तपाईँलाई थाहा छ जुन परिस्थितिमा छ, गरिबी पनि छ, अशिक्षा पनि छ, आर्थिक रूपमा छ नि विपन्न वर्ग पनि हाम्रो देशमा छ। उनीहरूलाई धर्मको नाममा छ नि विभिन्न किसिमको छ नि प्रस्तावहरू राखिन्छ, प्रब्लमहरू दिइन्छ, त्यो सही हो?
तपाईँले भनेको कुरा एकदम गलत हो। र कता कता आभास के हुन्छ भने धर्म परिवर्तन गरेका आम नागरिकको बिचमा सर्वे गर्दा जो गरिब छ, जो अशिक्षित छ, जो अभाव छ, त्यो मान्छे बढी धार्मिक परिवर्तन लागेको देखिन्छ। अनि यो परिवर्तन त बुझेर लाग्ने चिज हो। जसले बढी बुझेको छ, जसले त्यसलाई विश्लेषण गर्न सक्छ, त्यसले परिवर्तन गरेको भए एउटा अर्थ आउँथ्यो। जसले बुझेकै छैन, नबुझिकन परिवर्तन गर्छ, ऊ हिजो एउटा धर्म थियो त्यहाँ पनि बुझेको छैन, आज अर्को धर्ममा गएछ म भन्छु त्यहाँ पनि बुझेको छैन। यो नबुझेका मान्छेहरू जाँदाखेरि तपाईँले उठाएको प्रश्न, शङ्का चाहिँ एउटा विचारणीय छ।
त्यसो भए राज्य आजको दिनमा कहाँ छ त पन्थीजी? तपाईँहरू के हेरेर बस्नु भएको छ त?
होइन, अब यसमा राज्य बिल्कुल मुग्ध छैन।
मुखदर्शक भएर किन बस्नुभयो त? तपाईँले कारवाही गर्न सक्नु भएको छैन अहिलेसम्म।
अनि बिल्कुल म यो कुरा भन्छु, राज्य क्लियर छ। त्यसमा चाहिँ सबभन्दा पहिला संविधान क्लियर छ, संविधानका अन्तर्गत बनेका कानुनहरू यस सन्दर्भमा क्लियर छन् र मैले त्यो कानुनका अंश पनि यहाँ चाहिँ वाचन गर्न सक्छु। र आफ्नो इच्छा विपरीत धर्म परिवर्तन गराउन होइन, उद्योगसम्म गर्न पाइँदैन।
तर यहाँ भइरहेछ नेपालमा आफ्नो इच्छा विपरीत धर्म परिवर्तन भइरहेछ।
भइरहेछ। अब यहीँनिर धर्म परिवर्तन अनिच्छापूर्वक गराइएको कुरा प्रमाणित गर्न सकियो भने यो बिल्कुल दण्डनीय हुन्छ। यसमा कानुन अत्यन्त क्लियर छ। मुलुकी ऐनमा अदालतको महल अन्तर्गत धर्म परिवर्तन गराउने उद्योगसम्म गरेको रहेछ भने 3 वर्षसम्म कैद हुन्छ र धर्म परिवर्तन गराइसकेको रहेछ भने 6 वर्ष कैद हुन्छ। त्यति कडा कानुन छ।
तपाईँहरूले छ नि सिबी गतराजी धर्म परिवर्तन गराउने उद्योगको काम गरिरहनु भएको छ नेपालमा, हो?
त्यो बिल्कुल गलत कुरा हो। त्यसरी होइन, त्यो गरिएको छैन।
उद्योग धन्दा सञ्चालन गरिरहनु भएको छ तपाईँहरूले, विदेशबाट पैसा ल्याएर नेपालमा तपाईँहरू छ नि धर्म परिवर्तन गराउनको लागि लगाइरहनु भएको छ।
त्यसरी तपाईँको सुन्नुहोस् न, अहिलेसम्म तपाईँको जुन खालको एउटा चाहिँ बजारमा हल्ला चलाइएको छ, यो नितान्त क्रिस्चियनहरूलाई एउटा लगाइएको झुट्टा आरोप हो। म त प्रष्ट रूपले यहाँ के भन्न चाहन्छु भन्दा, राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्षको हैसियतले म के भन्छु भन्दाखेरि नागरिकले धर्म मान्न पाउनुपर्छ, छान्न पाउनुपर्छ, रोज्न पाउनुपर्छ, अधिकारको कुरा हो।
उसको नैसर्गिक अधिकार हो, स्वेच्छाको कुरा हो, त्यसमा हाम्रो विमति छैन सिबी गतराजी, मेरो पनि विमति छैन।
हो, कसैले कसैको
तर तपाईँहरूले झन् विभिन्न किसिमको छ नि प्रस्तावहरू राख्नुहुन्छ नि त, क्रिस्चियन बन, आर्थिक रूपमा हामी सहयोग गर्छौँ, पैसा दिन्छौँ, विदेशबाट तपाईँहरूलाई डलर आउँछ, त्यो डलर तपाईँहरू अहिलेको अवस्थामा गाउँमा लगेर प्रयोग गर्नुहुन्छ, खेती गर्नुहुन्छ।
हो, त्यही कुरो म क्लियर गर्छु, त्यही कुरो क्लियर गर्छु। सुन्नुहोस् न, म क्लियर गर्छु, त्यही कुरो म क्लियर गर्छु। कसैले एउटा चाहिँ धर्मको नाममा एउटा प्रलोभन देखाउँछ, पैसाको लगायतका कुराहरू देखाएर क्रिस्चियन बन भन्छ भनेदेखि त्यो बन भन्ने पनि क्रिस्चियन होइन र बनिने पनि क्रिस्चियन होइन।
त्यसमा तपाईँहरूले त्यो मन्त्र प्रयोग गर्नु भएको छैन।
त्यो गरेका छैनौँ। त्यो यो एउटा क्रिस्चियन माथि लगाइएको एउटा चाहिँ त्यो एउटा आरोप मात्रै हो, त्यो बिल्कुल गलत
तपाईँहरू हिन्दू धर्मलाई पनि मान्नुहुन्छ,
होइन। हामी हिन्दू धार्मिक दाजुभाइलाई हामी सम्मान गर्छौँ, हामी उहाँहरूलाई होइन।
दसैँ तिहार तपाईँ मनाउनुहुन्न उस भए।
कुरा के छ भने नेपालको सन्दर्भमा होइन, सुन्नुहोस् न, होइन, दसैँ म मान्दिनँ, दसैँ मान्दिनँ।
सिबी गतराजी भन्नुहोस् न, नलुकाइकन भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्।
तर कुरा के हो भनेदेखि दसैँको बेलामा मित्रताको हिसाबमा तपाईँको चाहिँ चाडपर्वको बेलामा छर छिमेक इष्टमित्रका आउने जाने खाने त्यो एउटा वातावरण सबैको बन्छ भनेपछि दसैँमा म दसैँ मनाउँछु भनेर मैले मनाउँदिनँ।
गोविन्द टन्डनजी, नेपालीहरू सबै दसैँ मनाउँछ कि मनाउँदैन भन्नुहोस् त?
हजुर, छुट्टीको हिसाबले त सबैले मनाउनु पर्ने हो, किन राष्ट्रिय छुट्टी त्यतिखेर पाइन्छ। नेपालमा नेपालीहरूको पर्वको रूपमा त्यसलाई लिइन्छ। अब कुनै बखतमा हिन्दूहरूको मात्रै पर्व भन्ने थियो, अहिले नेपालकै पर्व भइसक्यो थियो। त्यसैले मलाई लाग्छ त्यसलाई मान्नु, त्यसभित्रका विकृतिहरूलाई हटाउनलाई जो जो लाग्नुपर्ने लाग्न सकिन्छ। तर जहाँसम्म मनाउने कुरा छ त्यसमा जसरी अब क्रिसमस आइरहेको छ त्यसमा हिन्दूहरूले पनि उत्साह साथ भाग लिएको म देख्छु, भलै उनीहरू चाहिँ क्रिस्चियन होइनन्, त्यस्तै उहाँहरूले पनि त्यसलाई मान्दैन भन्नुभन्दा पनि त्यसमा हाम्रो हिसाबले हाम्रो तरिकाले मान्छौँ, किनभने हामी नेपालमै छौँ, छुट्टी लिइरहेका छौँ, त्यसको उपयोग गरिरहेका छौँ भनेर भन्नु चाहिँ मलाई लाग्छ त्यो राम्रो हुनसक्छ। र अर्को कुरा अहिले कुरा आयो कि क्रिस्चियनहरूको सन्दर्भमा खास त्यति विधि कुनै चाहिँ समस्या छैन भन्ने विषय आयो। म भर्खरै चितवनको चाहिँ नि यो चेपाङ गाउँ गएर आएको थिएँ। चेपाङ गाउँका सारालाई चाहिँ क्रिस्चियन बनाइसकेको अवस्था छ।
शिवगत राजी, गोविन्द टन्डनजी अन्त स्पटमा गएर आउनु भएको छ।
जात जातिहरू त्यहाँ विद्यार्थीहरू चाहिँ नि करिब 139 जना विद्यार्थीहरूलाई त्यहाँ चाहिँ नि एकजना समाजसेवीले पढाइरहेको अवस्था त्यहाँ देखिन्छ। उनीहरूका आमा बुवा सबै क्रिस्चियन भएको छन्। त्यो क्रिस्चियन भएको हुनाले उनीहरू त्यसैले खास गरी चाहिँ नि गरिबीबाट, अज्ञानताबाट स्कुलको लागि सहयोग गर्न सकिन्छ, पढाउन सकिन्छ, तर त्यसमा चाहिँ नि म धर्म दिन्छु तिमी पढाउ भन्ने त्यो आदान प्रदान चाहिँ गर्नु मलाई लाग्छ नितान्त त्यो ठिक होइन।
तपाईँले गरिबीको फाइदा लिनु भएको छ है नेपालमा। त्यसमा त्यो गरिबीको कारणले होला कि स्वइच्छाको कारणले होला, तपाईँलाई के लाग्छ?
अब त्यो कुरा उनीहरूसँग धेरै त त्यहाँ चाहिँ नि स्वेच्छाभन्दा पनि गरिबीको कारण छ, त्यहाँ चाहिँ नि प्रलोभनको कारण छ। तिमी आऊ हामी चाहिँ नि तिमीलाई पढाइदिन्छौँ, यो गर्छौँ त्यो गर्छौँ भन्ने छ। त्यहाँ निस्वार्थता अलिक छैन जस्तो मलाई लाग्छ। यो चाहिँ नि ठिक होइन। हामी कहाँ पशुपति क्षेत्रमा बेला बेलामा यस्ता मान्छेहरू आउन्छन्। म मेरो घरमा चाहिँ फला मेरो श्रीमती चाहिँ क्रिस्चियन बनिन्, त्यो क्रिस्चियन बन्नेको हुनाले घरमा बस्नुहुने अवस्था अहिले आएको छैन, किनभने हामीलाई नाना थरी आरोप लगाइरहेको छ भन्ने जस्ता बेला बेलामा कुराहरू पनि आउँछन्।
आदरणीय दर्शक, आज हामी धमलाको हमलामा देशको धार्मिक स्वतन्त्रताको बारेमा, नेपालको संविधानको बारेमा, नेपालको संविधानले नेपाललाई सेकुलर राष्ट्र घोषणा गरेको छ। तर अहिले जसरी हाम्रो देशमा जुन परिस्थिति सिर्जना भइरहेको छ, नेपाल बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो, सबै मिलेर बस्नुपर्छ भन्ने मान्यता छ। म केही समयको विश्रामपछि यसबारेमा चर्चा परिचर्चा बहस गर्नेछु।
हमलाको हमला, हमलाको हमला,
तिनैजनालाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हस्, धेरै धन्यवाद।
पन्थीजी, अब गोविन्द टन्डनजी अस्ति चितवन पुगेर आउनुभयो, चेपाङ बस्ती पुगेर आउनुभयो, त्यहाँ धर्म परिवर्तन भएको उहाँले उदाहरण तपाईँलाई दिनुभयो। अब तपाईँ कारवाही गर्न सक्नुहुन्छ?
अब यो जो व्यक्तिले धर्म परिवर्तन गर्नुभयो र उहाँहरूको अवस्था आर्थिक हिसाबले कमजोर छ भन्ने प्रश्न उठ्यो। अब यो कसले गरायो र उहाँहरूलाई चित्त नबुझेको पक्ष को हो, यो कुरा चाहिँ प्रमाणित हुनुपर्छ कानुनमा कारवाही गर्नका लागि। हामीले यो अदालती कारवाही गरेर दण्ड दिनुपर्छ र कुनै पनि नागरिकलाई, कुनै पनि व्यक्तिलाई बिना आधार मुद्दा चलाउने कारवाही गर्ने अधिकार कसैलाई हुँदैन। र उहाँ गोविन्दजीले भनेको कुरामा मेरो असहमति छैन, तर आवश्यकता के छ भने उहाँहरूले धर्म परिवर्तन गर्नुभएको होइन, धर्म परिवर्तन गराइएको हो। उहाँहरूलाई धर्मको बारेमा जानकारी थिएन, तर उहाँहरूलाई गराइयो।
तर तपाईँहरू त्यहाँ पुग्नु भएको छैन, कारवाही गर्न सक्नु भएको छैन।
होइन, म यो भन्छु, यो कारवाही अवश्य हुन्छ, कारवाही गर्न सकिन्छ, होइन कारवाही, तर त्यो चाहिँ कारवाहीको तहमा कारवाही गर्न आधार पुग्ने गरी आउनुपर्छ।
कहिले हुन्छ पन्थीजी?
यो लिगल फ्रेमवर्क भन्दा बाहिरको कुरालाई लिगल फ्रेममा ल्याउनुपर्छ।
किनभने नेपालमा छ नि स्वेच्छाले जसले पनि धर्म परिवर्तन गर्न पाउँछ, मुस्लिम पनि बन्न पाउँछ, इसाई पनि बन्न पाउँछ, बुद्धिस्ट पनि बन्न पाउँछ स्वेच्छाले।
त्यसका निम्ति दुवै पक्ष पाउँछ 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 आफ्नो आफ्नो स्वेच्छाले।
किनभने हिन्दूबाट क्रिस्चियन हुने पनि होला नि हाम्रो देशमा स्वेच्छाले, छै छैन?
अरूको लहलाइमा छन् छन् छन्
त्यसलाई तपाईँले कारवाही गर्न सक्नुहुन्न।
होइन, स्वेच्छाले त कारवाही गर्ने अधिकारै रहन्न, सक्ने नसक्ने भन्दा पनि आफ्ना स्वेच्छाले ऊ कुनै धर्ममा आस्था राख्छ र त्यो पथ अवलम्बन गर्छ भने त्यो कारवाहीको विषय होइन।
जस्तो शिवगत राजजी, हाम्रो देश नेपाल छ नि बहुधार्मिक मुलुक हो, बहुसांस्कृतिक मुलुक हो, सबै मिलेर बस्नुपर्छ। तर तपाईँहरूले छ नि हिन्दू धर्मलाई निमिट्यान्न पार्नको लागि जुन किसिमको अभियान सुरु गर्नुभएको छ त्यो सही छ? ठ्याक्कै भन्नुहोस् त,
पहिलो कुरो त यहाँले गरेको क्वेसनै गलत छ।
कसरी गलत छ?
हिन्दू धर्मलाई सिद्ध्याउने क्रिस्चियनको उद्देश्यै होइन, हिन्दू धर्मलाई सघाउने हो। हामी त मिलेर बस्ने हो।
अर्को कुरो के हो भन्नुहुन्छ भने जहाँ चितवनको घटना चेपाङ बस्तीको कुरा हाम्रो टन्नजीले गर्नुभयो, त्यहाँ कोही क्रिस्चियन बने भनेर चिन्ता लिनुपर्ने विषय होइन। कुरा के हो भन्दा उनीहरू स्वइच्छाले बने हुन् कि त्यहाँ जबरजस्ती गराइएको हो? हामीले त्यो त गराउँ होइन।
जबरजस्ती गराइयो भनेर भन्नु भएको छ नि त टन्डनजीले त,
उहाँले भन्नुभयो देखियो मात्रै भन्नुभयो। जबरजस्ती गराइएको भए कुन व्यक्तिलाई कसले जबरजस्ती गरायो उहाँले भन्नु पर्यो नि त्यो त हो।
आर्थिक प्रलोभन दिएर गराइयो भनेर उहाँले तर्क दिनु भएको छ।
त्यही कुरो ठिक छ। म यही मिडियाबाट के भन्न, सुन्नुहोस्, म के भन्न चाहन्छु भन्दाखेरि त्यहाँ फलानु व्यक्तिले फलानु व्यक्तिलाई यो आधारमा जबरजस्ती गराइयो भन्ने कुरो उहाँले प्रुफ दिनुभयो भने प्रवक्ताज्यू यहीँ हुनुहुन्छ, त्यसको कारबाहीको निवेदक म बन्ने छु, राष्ट्रिय क्रिस्चियन महासङ्घ बन्ने छ, त्यस्ता व्यक्तिलाई कारबाही हुनुपर्छ।
श्री गतराजी, सबैको जिम्मेवारी तपाईँ लिन सक्नुहुन्छ अहिलेको अवस्थामा?
तर म नेपाली क्रिस्चियन समुदायको लागि म भन्न सक्छु कि त्यसरी गलत खालको तपाईँको चाहिँ एउटा भावनाको भरले कोही क्रिस्चियन बन्यो गरिब भयो भन्दैमा आरोप लाउन पाइन्छ। उसको धर्म छान्ने अधिकार उसको छैन, धर्म रोज्ने अधिकार उसको छैन।
अघिल्लो दिनमा चाहिँ हिन्दू धर्मलाई मानेको व्यक्ति भोलिपल्ट छ नि कसरी क्रिस्चियन धर्मलाई मान्न पुग्छ तपाईँ भन्नुहोस्।
यहाँ सुन्नुहोस्, संविधानले सुन्नुहोस् न, हो त्यो मान्छेलाई सोध्नु पर्यो किन बन्योस् भनेर, कसले प्रलोभनमा पार्यो, तँलाई कसले जबरजस्त गर्यो हो।
तपाईँहरूले पार्नुभयो, तपाईँहरूले धेरै किसिमको छ नि प्रस्तावहरू राख्नु भएको छ नि त।
त्यसरी भावनाको भरले भन्न पाइन्छ। अल्पसङ्ख्यामा भयो भन्दैमा जेसुकै आरोप लगाउनु पाइन्छ। प्रुफ पेस गरौँ न, त्यस्तो हो भने म भन्छु निवेदक कारबाहीको चाहिँ लागि माग गर्छु। यहाँ प्रवक्ताज्यू यहाँ हुनुहुन्छ।
गोविन्द टन्डनजी, तपाईँ प्रुफ दिन सक्नुहुन्छ आज यो कार्यक्रममा?
अब त्यसको चाहिँ मैले अब प्रुफ त अनुसन्धान गर्नुपर्ने हुन्छ।
स्पष्ट रूपमा भन्नुहोस् है। होइन, तपाईँ त पशुपतिनाथको छ नि आजको दिनमा जुन ठाउँमा हुनुहुन्छ, पशुपति विकास कोषको सदस्य सचिवको नाताले भनिदिनुहोस्।
हो अनुसन्धान त्यसको प्रशासनिक कुराहरू छन्, त्यसमा कानुनी कुराहरू छन्, त्यसको लागि चाहिँ अब सम्बन्धित निकायले गएर हेर्नुपर्ने हुन्छ। मैले त्यो एउटा सूचना पाएँ, गएँ, म हेरेँ, त्यसलाई चाहिँ उहाँ प्रशासनिक निकायले अब त्यहाँ सिडिओ कार्यालय होला, सिडिओ साहबलाई त मैले गर्ने किनभने म हतारमा थिएँ।
तपाईँले खबर गर्नुहोस् सिडिओ साहबलाई त्यतिखेर।
त्यसले गर्दा छ भइरहेको छ। अब गाउँका गाउँहरूमा चाहिँ पश्चिम नेपालको ठाउँहरूमा जाँदा त्यस्तै अवस्था छ, धादिङमा त्यस्तै अवस्था छ। भविष्यमा मलाई लाग्छ डेमोग्राफिक प्रोफाइलै परिवर्तन हुने अवस्था छ। यसैले यो चिन्तनीय विषय बनिरहेको छ। धर्म आफैमा राम्रो हो, सबै धर्म आफैमा राम्रो छन्, तर धर्मान्तरण चाहिँ आफैमा ठिक छैन। किनभने धर्मान्तरणको कारणले गर्दाखेरि त्यसले गर्दा विभिन्न किसिमका समस्या आउँछ, विभिन्न किसिमका अवरोधहरू आउँछन्, विभिन्न किसिमका चाहिँ पारिवारिक समस्यादेखि लिएर अनेक समस्या आउँछ र राष्ट्र चाहिँ एक किसिमले भन्ने हो भने विखण्डनको स्थितिमा पुग्न सक्ने अवस्था संसारमा हामीले देखिरहेका छौँ।
धर्मान्तरको कारणले गर्दाखेरि देशमा छ नि समस्याहरू पनि आउन सक्छन्,
यसैले यसलाई गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ र धर्मकै विषयमा गर्दाखेरि हामी सद्भावमय वातावरणमा सद्भावयुक्त सबैजना बस्नुपर्छ, तर धर्मान्तरण चाहिँ जुन किसिमले कन्भर्सन अहिले बढ्दै गइरहेको छ त्यो चाहिँ आफैमा राम्रो कुरा होइन। अब एकातिर हाम्रो नेपालबाट रोजगारको लागि अहिले विभिन्न मुलुकहरूमा बाहिर गइरहेका छन्, खाडी मुलुकहरूमा, त्यहाँबाट पनि धर्मान्तरित भएर आउने, फेरि नेपालमै पनि धर्मान्तरणको जुन स्थिति छ त्यो चाहिँ एउटा गम्भीर प्रकृतिको छ। यसलाई चाहिँ मात्र एउटा
तर हिन्दू राष्ट्रको नाममा धेरै राजनीति गरे, यो कुरा तपाईँ मान्न तयार हुन्छ आजको दिनमा गोविन्द टन्डनजी?
अब त्यो आफ्नो सबैको आफ्नो धारणा आफ्नो विचार होला। अब त्यतिखेरको चाहिँ धर्म त्यो थियो, त्यसले गर्दा त्यो धर्म भावनाले त्यतिखेर राज्य थियो।
किनभने हिन्दुत्व राष्ट्र संस्थासँग जोडिएको थियो नि विगतमा हाम्रो देशमा, त्यो कुरा तपाईँले राम्रोसँग बुझ्नु भएको छ।
हो,
अहिले त हाम्रो देशमा राष्ट्र संस्था छैन, गणतन्त्र छ।
छैन छैन हो।
त्यसो भए गणतन्त्रको नाममा पनि अहिलेको अवस्थामा हिन्दुत्वमा छ नि चलखेल बढिरहेछ।
अब हिन्दुत्वमा चलखेल बढेको छ भनेर कसरी भन्नु? हिन्दुत्व नै अब अहिले चाहिँ नि सङ्कटमा चाहिँ संविधान जब आयो त्यस बेलादेखि परिरहेको अवस्था छ र हिन्दुत्वको लागि अब राजनीति गर्ने बाटोहरू चाहिँ खुल्यो, किनभने अब हिन्दू धर्मको नाउँमा त्यो पनि त एउटा ठुलो शक्ति छ, 84% जनताहरू त्यसमा छन्, त्यसले गर्दा एउटा राजनीति गर्ने बाटो चाहिँ खुलेको म सम्झन्छु।
तपाईँलाई थाहा छ उहाँले जुन तर्क दिनुभयो र गतराजीले जुन किसिमको अहिलेको अवस्थामा छ नि आफूहरूले कुनै पनि दबावमा करकापमा कसैलाई पनि क्रिस्चियन धर्ममा आउनको लागि आग्रह नगरेको र धर्म परिवर्तन नगराएको कुरा बताउनु उहाँले, त्यो सही हो?
त्यो व्यवहारमा सिद्ध भएको होस् भन्ने मेरो चाहना छ, सिद्ध मेरो चाहना छ।
अहिलेसम्म सिद्ध भएको छैन भने तपाईँको भनाइ त हो नि,
र प्रश्न के हो भने हामी सबैले बुझ्नुपर्ने, उहाँले भन्नुभयो क्रिस्चियनलाई हिन्दू बनाउने अधिकार पनि छैन, हिन्दूलाई क्रिस्चियन बनाउने अधिकार पनि छैन।
तर यहाँ बनाइएको छ।
तर यहाँ चाहिँ जुन तपाईँले जुन कुरा उठाउनुभयो, जुन प्रश्न उठाइरहनु भएको छ, र यो तपाईँले मात्रै उठाएको होइन, यो सर्वत्र चर्चामा आएको विषय हो।
पछिल्लो समय चर्चा र परिचर्चा र बहसको विषय भएको छ।
यो सर्वत्र चर्चामा आएको विषय हो,
आज धमलाको हमलामा तपाईँहरू हुनुहुन्छ, तर भविष्यमा अरूले पनि यो कुरालाई उठान गर्न सक्छ।
यो आएको छ। तर म के भन्छु भने धर्म आफ्नो निजी विचार हो, आस्था हो, आचरण हो, र त्यसलाई परिवर्तन गर्न अगाडि बुझेर जानेर मात्रै गर्नु छ। परिवर्तन किन पर्यो, धर्मले के असर हुन्छ, के दिन्छ, के दिँदैन भन्ने कुरा बुझेर धर्म परिवर्तन गरेको मान्छेले चाहिँ राष्ट्र र समाजलाई केही सहयोग योगदान पनि दिन सक्छ। तर धर्म परिवर्तन नबुझिकन गरेको मान्छेबाट तपाईँले उठाएका समस्याहरू सिर्जना हुन सक्छन्।
यो समस्याको समाधान र निदान तपाईँहरू गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भविष्यमा?
र म चाहिँ एउटा क्रिस्चियन धर्मावलम्बी भएको कारणले उहाँलाई र अरू हामी मसहित सबैलाई हामी आफ्नो सनातन धर्मप्रति आस्था राख्नुपर्छ र सनातन धर्मको मूल मन्त्र भनेको सद्भाव, समन्वय र अर्काको सम्मान हो, अरूको सम्मान हो। त्यो कुरालाई आदर्श मान्नुपर्छ।
किनभने राज्यले पनि तपाईँलाई थाहा छ अहिलेको अवस्थामा गणतन्त्र आइसकेपछि क्रिस्चियन धर्मलाई पनि मान्यता दिएको छ।
र यो दिएको छ, यो मान्यता दिएको छ र सबै धर्मलाई मान्यता दिएको छ, सबै संस्कृति र हजुरको चाहिँ भाषालाई दिएको छ।
हाम्रो देशमा क्रिसमसमा बिदा हुन्छ, तपाईँलाई थाहा छ 2064 सालदेखि आजसम्मको कुरा गर्ने हो भने अहिलेसम्म।
र म यो कुरा गर्छु, म यो कुरा गर्छु।
बिदा हुन्थ्यो भन्नु पर्यो, खोसिएको छ यो 73 सालमा छैन।
त्यसो हुनाले धार्मिक आस्था अनुसारको आफ्नो चाहिँ धर्मको मार्गमा जान स्वतन्त्र छ। यो नेपाल मात्र होइन, संसारभरि छ। क्रिस्चियन धर्मावलम्बी अगुवाहरूले यो चाहिँ यथार्थमा चाहिँ उहाँहरूले त्यो जहाँ दुर्गम छ, जहाँ अशिक्षा छ, जहाँ गरिबी छ, त्यहाँ चाहिँ उहाँहरू प्रवेश गर्नु र जहाँ सक्षम छ, जहाँ चाहिँ विश्लेषण गर्छ त्यहाँ उहाँ नजानु अथवा ती मान्छेहरू नजानुको कारण के हो, यो विश्लेषण गर्न आवश्यक विषयवस्तु हो।
गतराजजी, उहाँले जुन किसिमको तर्क अगाडि सार्नु भएको छ गृह मन्त्रालयको प्रवक्ताले पन्थुजीले, त्यसमा तपाईँको विमति छैन नि?
मेरो विमति छ। किन विमति छ भनेदेखि तपाईँको नागरिक भनेको धनी चाहिँ तपाईँको चाहिँ अधिकार हुने, गरिबको चाहिँ अधिकार नहुने होइन।
केमा विमति छ भन्नुहोस् त?
धर्म छान्ने अधिकार त्यो मकवानपुरको चेपाङ बस्तीलाई पनि त्यतिकै छ र काठमाडौँको लाजिमपाटको तपाईँको पुँजीपतिलाई पनि बराबरी छ।
तर गरिबीको फाइदा तपाईँले लिन पाउनुहुन्न नि। उनीहरूलाई दबाब दिएर करकाप गरेर
सुन्नुहोस्, म भन्दैछु सुन्नुहोस्, दबाब दिने करकाप गर्ने काम बिल्कुल बिल्कुल त्यो गलत कुरा हो, त्यो कानुन विरोधी कुरा हो, गलत कुरा हो, त्यसो गर्न हुँदैन।
क्रिस्चियन बन भनेर तपाईँले निर्देशन दिनु मिल्छ कि मिल्दैन भन्नुहोस् त? तपाईँ सिधा प्रश्नको सिधा उत्तर दिनु।
म अलिकति
तर तपाईँले गरिरहनु भएको छ नि त। पछिल्लो समय देशभरि तथ्याङ्क आएको छ, तथ्याङ्क तपाईँलाई म प्रस्तुत गरौँ।
मलाई बोल्न दिनुहोस्, अलिकति मलाई बोल्न दिनुहोस्।
आजको दिनमा तपाईँले कहाँ कसरी के गर्नुभएको छ?
होइन सुन्नुहोस् न, अलिकति बोल्न दिनुहोस्। देश एउटा लामो कालखण्ड पार गरेर ऐतिहासिक परिवर्तनपछि धर्मनिरपेक्ष भएको छ र त्यहाँ सबै जाति भाषा धर्मको सम्मान हुनुपर्दछ, सबैले यो मेरो देश भनेर बस्न पाउनु पर्दछ। र सुन्नुहोस्,
तर नेपालमा अब सेकुलर राष्ट्र होइन, हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने अभियान पनि सुरु गरेका छन्।
होइन सुन्नुहोस्, या त
सबै पोलिटिकल पार्टीमा यतिखेर बहसको विषय भएको छ।
सबै खालका तपाईँको चाहिँ सबै खालका विचार आउनुपर्छ।
गतराजी, त्यो कुरा तपाईँ मान्ने कि नमान्ने?
सुन्नु न, सबै खालका विचार आउनुपर्छ। कुरा के हो भन्दा म यही मिडियाबाट के अनुरोध गर्छु भन्दा क्रिस्चियनलाई एकलौटी एउटा भावनाको भरमा आरोप नलाउनुहोस्। क्रिस्चियनले गरेको स्वास्थ्यको क्षेत्रको योगदान, शिक्षाको क्षेत्रको योगदान, विकास निर्माणको क्षेत्रको योगदानको कुरा बुझ्नु पर्दैन।
त्यसमा तपाईँको स्वार्थ छ नि त।
आज सुन्नुहोस्,
व्यक्तिगत स्वार्थ नभइकन तपाईँहरूले छ नि यो देशमा विकासको कुरा गर्नुहुन्छ स्वास्थ्यमा, शिक्षामा।
यहाँ सुन्नुहोस्, आज नेपाली सुन्नुहोस् न, नेपाली क्रिस्चियनहरूले आज तपाईँको राज्यबाट होइन
आज तपाईँहरूलाई विदेशीले छ नि अरबौँ रुपियाँ जुन किसिमको सहयोग गरेको छ, नेपालमा जाऊ, धर्म परिवर्तन गराऊ, क्रिस्चियन बनाऊ भनेर अन्तर्राष्ट्रिय समुदायले, युरोपियन युनियनले तपाईँलाई पैसा दिएको छ।
होइन यो होइन होइन धमलाजी, तपाईँ क्रिस्चियनमाथि नै हमलै गर्न बोलाएको त सुनेर बस गाली मात्रै गर्छु भन्ने भए जेसुकै भन्नुहोस्, होइन भने त्यसको आधार चाहिँदैन। तपाईँले जे पनि भन्न मिल्छ। धर्मको नाउँमा कति पैसा आयो, किन आयो, कहाँ खर्च गर्यो, त्यो राज्यले हेर्नुपर्छ नि।
त्यसको लेखाजोखा त आगामी दिनमा होला नि।
अनि सुन्नु,
त्यसो भए गतराजजीले भनिरहनु भएको छ नि, हामीले कुनै पनि ठाउँमा दबाब दिएर करकापमा अहिलेको अवस्थामा धर्म परिवर्तन गराएका छैनौँ। हामीले विकासमूलक काम गरेका छौँ, स्वास्थ्यमा, शिक्षामा भनेर भन्नुभएको छ। त्यो सही हो?
सोह्रै आना सही भन्ने छैन, केही सही छ। विकास निर्माणका काममा केही कामहरू भइरहेका पनि छन्, शिक्षाको क्षेत्रमा केही काम भएको हो।
समग्र रूपमा कुरा गरेको मैले
समग्र रूपमा भन्दाखेरि अब यसमा अर्ध सत्य छ, केही सत्य छ, केही सत्य छैन। त अब ठाउँ ठाउँमा जाँदाखेरि, जिल्ला जिल्लामा घुम्न जाँदाखेरि त्यहाँ जुन किसिमको अब जस्तो प्रवचन है, काठमाडौँको खुला टुँडिखेलमा प्रवचन हुँदाखेरि चाहिँ भनिन्छ अन्धो हुनेहरूको आँखा हुन्छ, लङ्गडोहरू चाहिँ के अरे हिँडेर जान्छ, प्रवचन सुन्न आउनुहोस् भन्ने जस्तो चाहिँ अन्धविश्वास फैलाउने काम पनि त यहीँ भइरहेको छ।
ईश्वरको कुरा गरिन्छ हाम्रो देशमा धर्म।
त्यसैले चाहिँ अब यस्ता कुराहरूलाई चाहिँ हामीले अब अन्धविश्वासमा अझ कति लिएर जाने, यसले गर्दाखेरि यस्ता कुराहरूमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। अहिलेको सन्दर्भमा हेर्दाखेरि पश्चिम पहाडमा खास गरी पहाडी क्षेत्रहरूमा, त्यसपछि पूर्व नेपालमा जहाँ चाहिँ फेरि अलिकति विभिन्न जनजातिहरू चाहिँ बस्नुभएको छ, अशिक्षा छ, गरिबी छ, त्यो ठाउँमा चाहिँ धर्म परिवर्तनका कुराहरू अधिक मात्रामा भइरहेको त जो कोहीले देखिरहेको छ। अब त्यसलाई हामी कसरी प्रस्तुत गर्ने, कसरी भन्ने त्यो अलग्गै कुरा होला, तर यथार्थता त छ।
दर्शक, हामी केही समयको विश्रामपछि अब यसको निदान कसरी गर्न सकिन्छ, समस्याको समाधानका सूत्रहरू के के हुन सक्छ, यसबारेमा चर्चा।
धमलाको हमला, धमलाको हमला।
अब विश्रामपछि यहाँहरू तिनैजनालाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब सुरु हुन्छ धमलाको हमला।
धन्यवाद।
ठ्याक्कै हामी कार्यक्रमको समरीमा छौँ। गोविन्द टन्डनजी, हाम्रो देश नेपाल 84% छ नि हिन्दू धर्मावलम्बीहरूको देश हो भनेर तपाईँले भन्नुभयो, त्यो सही छ।
एकदमै हो, एकदमै सही, आँकडा त्यही छ।
तर राजनीतिक पार्टीले चुनावमा जाँदाखेरि जुन किसिमको एजेन्डा लिएर गएको थिए, कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी आजको दिनमा जसरी एक भयो, त्यतिखेर कमल थापा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको अध्यक्षको नाताले देशव्यापी रूपमा जानुभयो, तर उहाँले छ नि भोट त पाउनु भएन नि त धर्मको नाममा।
अब कतिपय कुराहरू व्यक्तिमा पनि भर पर्छ होला, कतिपय कुराहरू चाहिँ अब त्यो त्यसलाई प्रस्तुति गर्ने कुराहरू, त्यसले चाहिँ भविष्यमा के फरक पार्छदेखि लिएर सबै कुराहरू चाहिँ जनताहरू अब पहिला जस्तो चाहिँ अज्ञानमा छैनन्, अज्ञानतामा छैन, शिक्षित छन्। उनीहरूले चाहिँ विभिन्न दूरदृष्टि राखेर गरेको हुनसक्छ। त्यसैले कुनै एउटा पार्टीले लियो भन्दैमा त्यो समग्रमा किन आएन र
त्यसमा राजनीतिमा धर्मको कुरा आउँदैन भनेर तपाईँले भन्न खोज्नुभएको,
होइन, राजनीतिमा धर्म कहीँ न कहीँ मिसिएको हुन्छ, कहीँ न कहीँ मिसिएको हुन्छ र त्यो कारणले कति पार्टीलाई फाइदा पनि भइरहेछ होइन।
तर हाम्रो देशमा देखिएन जनमतको कुरा गर्दाखेरि।
किनभने अब गाईको कारणले, हिन्दू धर्मको कारणले, त्यो आस्थाले, त्यो श्रद्धा विश्वासले केही न केही पार्टीलाई त फाइदा भएको हामीले त्यतिखेर पनि देखिरहेका छौँ। त्यसैले अब जहाँसम्म 84% हिन्दूहरू भएको ठाउँमा फेरि हिन्दूवादी पार्टीले नै किन जितेन भन्ने प्रश्न धमलाजीको भयो।
त्यो प्रश्न त गम्भीर प्रश्न त हो नि आजको दिन।
तर अब यो गम्भीर प्रश्न हुँदाहुँदै पनि जाने अब त्यसलाई अहिले नै जाने यसको कारण यो हुनसक्छ भन्नुभन्दा पनि, किनभने कति
किन नेपालीहरूको धर्म आस्था छ भनेर तपाईँले भनिरहँदाखेरि, हिन्दुत्वको कुरा गरिरहँदाखेरि हिन्दू धर्म सबै नेपालीको आस्था त देखिने भोट हाल्दाखेरि।
छ एकदमै अब त्यो चाहिँ नि मैले अघि नै भने त्यो विभिन्न चाहिँ कारण हुनसक्छ त्यसका, त्यो कारणलाई हामीले अध्ययन अनुसन्धान गरेर मात्रै भन्नुपर्ने हुन्छ। त्यसलाई अहिले नै झट्टै यसो भन्दाखेरि यसले चाहिँ नि फेरि
त्यसो पशुपतिनाथको दर्शन गर्न सबै धर्मावलम्बीहरू आउँछन्।
पशुपतिनाथको मन्दिर त हिन्दूहरूको लागि खुला छ। हिन्दू भन्नासाथ वैदिक, बौद्ध, जैन, सिख सबै नै हुन्। त्यसैले अब कहिले कहिले चाहिँ हामीमा एउटा भ्रम के आउँछ भने बुद्धिस्ट भने त चाहिँ छिर्न नपाउने भने जस्तो सम्झ्या हुन्छ, तर त्यो गलत हो। हिन्दूभित्र नै परम्परादेखि नै वैदिक, बौद्ध, जैन, सिख सबैको लागि छ। तर फेरि एउटा म भन्न चाहन्छु कि धर्मान्तरित भएर अब जस्तो क्रिस्चियनहरू अथवा चाहिँ अन्य धर्मावलम्बीहरू वेशभूषाको कारणले उनीहरू चाहिँ हिन्दू बनेका छन्, त्यस्तो हिन्दूहरूलाई चाहिँ फेरि हामीले मन्दिरमा चाहिँ अहिलेसम्म प्रवेश गर्न दिएको छैन। किनभने हिन्दू धर्मले धर्मान्तरणलाई चाहिँ विश्वास गर्दैन, किनभने त्यो छँदै छैन, जन्मजात हुनुपर्छ। यसले गर्दाखेरि यदि हिन्दूहरूले फेरि त्यो धर्मान्तरण गरेकाहरूलाई पनि गर्न थाल्यो भने मलाई लाग्छ भोलि गएर चाहिँ अहिले जसरी क्रिस्चियनहरूलाई हामीले भनिरहेका छौँ त्यस्तै क्रिस्चियनहरूले हामीलाई भन्न सक्ने अवस्था आउन सक्छ। त्यसले
रतराजजी, अब जाँदा जाँदै अहिलेको अवस्थामा तपाईँहरूले जुन किसिमको एजेन्डा बोक्नु भएको छ होइन, समाजलाई क्रिस्चियन धर्ममा लिएर जाने, देशलाई बनाउने, सेकुलर राष्ट्र त बनाउनु भयो तपाईँहरूले, दबाब दिनुभयो शीर्ष नेताहरू कहाँ भेटेर गएर के के गर्नुभयो, त्यो आगामी दिनमा बहस गरौँला होइन। अब भनिदिनुहोस् तपाईँहरू यो देशलाई अहिलेको अवस्थामा धर्मको नाममा राजनीति गर्ने थलो बनाउनुहुन्छ बनाउनु तपाईँहरू?
धर्मको नाममा कुनै पनि व्यक्तिले, कुनै पनि पार्टीले धर्मको नाममा राजनीति गर्नु हुँदैन।
तर हाम्रो देशमा गरेका छन्।
तर कुरा के हो भने तपाईँको सबै धर्मले तपाईँको यो देश मेरो हो भन्ने कुरो, आफ्नो धार्मिक एउटा आस्थाको चाहिँ तपाईँको चाहिँ अभ्यास अवलम्बन गर्ने कुरो र देश निर्माण गर्ने कुरोमा सबै धार्मिक समुदाय मिलेर गर्नुपर्दछ र हो बनाउनु पर्यो।
देश बनाउनु पर्यो क्या सबै मिलेर, देशमा विकास गर्नु पर्यो, समृद्धिशाली सम्पन्न नेपाल बनाउनु पर्यो, तर धर्म परिवर्तन गरेर होइन,
होइन जबरजस्ती गरेर होइन, आफूले चाह्यो भने गर्न पाउनु पर्यो।
जबरजस्ती कसैले पनि गर्नु भएन।
जबरजस्ती कसरी क्रिस्चियनले मात्रै होइन, कुनै पनि धर्मावलम्बीले कसैको धर्ममाथि गर्नु हुँदैन। तर कुरो के हो भने राज्यले कुनै पनि धर्मलाई अपमान गर्नु हुँदैन।
धर्ममा भेदभाव गरेको छ।
कसैलाई भेदभाव गरेको छैन, धर्म संस्कृति सबैलाई समान रूपमा सम्मान गरेको छ। जुन संविधानमा लेखेको कुरा हामीले बहस गर्न जरुरी छैन। र म यो अवसरमा के भन्न चाहन्छु भने हामी जे भन्छौँ त्यस्तै गर्न पर्ने आवश्यकता छ। हामी जबरजस्ती गर्दैन भन्छौँ भने जबरजस्ती नगरेको अवस्था हुन आवश्यक छ।
टन्डनजी, जाँदा जाँदै एकदम ठ्याक्कै भनिदिनुहोस् न तपाईँले, अब हिन्दुत्वको कुरा गर्दाखेरि ठ्याक्कै भन्नुहोस्, हाम्रो देशमा क्रिस्चियनहरूको प्रभाव बढ्यो भन्ने तपाईँको भनाइ हो?
एकदम बढिरहेछ। हो, त्यसमा चाहिँ मात्रै एउटा म भन्न चाहन्छु कि कर, जस्तो अहिले गहत राज्यले भन्नुभयो हामी करकाप गर्दैनौँ भन्नुभयो, त्यो करकाप नभएको अवस्था देशमा सिर्जना भए असाध्यै राम्रो हुन्थ्यो। त्यो उहाँहरूले सबैलाई जारी गरिदिनु पर्यो। र त्यसपछि अब अहिले मलाई लाग्छ कि सबैको
आज तपाईँले धमलाको हमला बोल्नु भएको छ, त्यो कुरा पुरा होस्, कसैलाई दबाब नदिनुहोस्।
घर घरमा बिहान चाहिँ सबैको घर घरमा बिहान 6 बजे 7 बजे।
गाउँघरमा गएर छ नि बाइबल पढ भनेर नभनिदिनुहोस्।
हामीले नेपाली क्रिस्चियन समुदायलाई व्यवस्थित गर्नको लागि हामीले सरकारसँग 6 बुँदे सहमति गरिसकेका छौँ।
भूकम्प पीडित जनताको घरमा जाँदाखेरि, विभिन्न ठाउँमा जाँदाखेरि
हामीले राज्यको तर्फबाट क्रिस्चियन समुदायलाई अपमान गर्नु भएन, त्यसको संरक्षण गर्नुपर्दछ। क्रिस्चियन समुदायले आफ्नो तरिकाबाट यो देशलाई समृद्ध बनाउने कुरोमा हामीले खेल्ने भूमिका हामी कटिबद्ध, त्यसो गर्न हुँदैन।
धर्ममा व्यापार नगर्नु भन्ने सबैको भनाइ हो।
कमी कमजोरी भए हामी सच्याउँछौँ हामी भनेका छौँ र हामीले सरकारसँग गरेको सहमति कार्यान्वयन गरेर हामी व्यवस्थित गरेर अगाडि जान हामी तयार छौँ।
Thank you so much. तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको तर्क जुन किसिमले कार्यक्रम धमलाको हमलामा प्रस्तुत भयो, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। हस् त, नमस्कार।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि
हस्।
हामीलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार।
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।